संक्रमणकालीन न्यायसम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक पारित गरियोस् भनेर राखेको प्रस्ताव सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको हो। पछिल्लो पटक सरकारले 25 फागुन 2079मा प्रतिनिधि सभामा दर्ता गरेको संशोधन विधेयकलाई संघीय संसदको दुवै सभाले संशोधन सहित पारित गरेको छ।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
विधेयक पारित हुनु अगाडि राष्ट्रिय सभामा नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद सेटुलाले विधेयक कानूनमा रूपान्तरित भएसँगै आयोग गठनको प्रक्रिया सुरु हुने उल्लेख गर्नुभएको छ। आयोग गठन भएपछि कस्ता पदाधिकारी आउँछन्, उनीहरूले के के गर्ने कामका आधारमा नेपालको शान्ति प्रक्रिया टुङ्गिनेतिर अग्रसर हुने भन्दै सेटोलाले संक्रमणकालीन न्यायलाई यही रूपमा सम्बोधन गरिनुपर्ने र यसका लागि सबै जिम्मेवार हुनुपर्ने उल्लेख गर्नुभयो।
हामीले विशेष शान्ति सम्झौता गर्दा, त्योभन्दा अगाडि 12 बुँदे समझदारी गर्दा, 12 बुँदे समझदारी विशेष सम्झौताको बिचमा राजनीतिक दलहरूको बिचमा भएका समझदारीहरू निर्माण गर्दा हामीले भन्यौँ, विगतमा हामीले चाहे हामी सात राजनीतिक दलको तर्फबाट होस् चाहे माओवादी तर्फबाट होस्, हामीले कुनै गल्ती गरेका छौँ भने अब कुनै गल्ती हामी दोहोऱ्याउँदैनौँ भने जनताको बिचमा लिखित प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। अहिले ती डकुमेन्टहरू हाम्रो सामु छँदैछन्, हामी हेऱ्यौँ भनेदेखि त्यो हामी पाउँछौँ।
यसैगरी राष्ट्रिय सभामा माओवादी केन्द्रका संसदीय दलका नेता नारायण काजी श्रेष्ठले तत्कालीन माओवादीले सञ्चालन गरेको सशस्त्र युद्धबाट नेपालमा राजनीतिक परिवर्तन र उपलब्धि हासिल भएको तर्क गर्नुभएको छ। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै विकास र समृद्धिको यात्रामा अगाडि बढ्नु नै नेपालको वर्तमानको केन्द्रीय कार्यभार भएको उहाँले बताउनुभयो।
र शान्ति प्रक्रियाको परिणामस्वरूप नेपालमा जुन परिवर्तनका उपलब्धिहरू हासिल गरेका छौँ, जुन आज संविधान सभाबाट बनाइएको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत गरिएको छ, त्यो उपलब्धिलाई रक्षा गर्नु, त्यसलाई अझ परिमार्जन गर्नु र उन्नत बनाउनु आज हाम्रो दोस्रो कार्यभार हो।
राष्ट्रिय सभामा नेकपा एमालेका प्रमुख सचेतक भगवती नेउपानेले शान्ति प्रक्रिया टुङ्ग्याउन वर्तमान सरकार लागेको भन्दै निष्कर्षमा पुर्याउन सबै सहयोगी हुनुपर्नेमा जोड दिनुभयो।
देशको साझा कार्यभार हुन्छ। त्यो मध्येको एउटा विषय हो यो शान्ति प्रक्रियालाई अन्तिम रूपमा टुङ्ग्याउने विषय, दिगो शान्ति स्थापना गर्ने विषय, यो हामी सबैको साझा कार्यभार हो। यो सिङ्गो देशको साझा कार्यभार हो। आज बृहत शान्ति सम्झौता भएको 18 वर्ष भइसकेको छ र यो विधेयक, यो शान्ति स्थापना गर्ने विषय, सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषय, द्वन्द्व व्यवस्थापनको विषय यो धेरै अगाडि टुङ्गिन पर्ने विषय थियो।
दुवै सदनबाट पारित भएको संक्रमणकालीन न्यायसम्बन्धी विधेयक अब राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि लागू हुनेछ।